गतिविधि भए वडा मार्फत वडामा सेवा प्रवाह र विकास निर्माणका सम्बन्धमा गरिएको प्रतिवेदनपछि तपाईँका मनमा लागेका कुराकानीलाई, सल्लाह सुझाव, प्रश्न, जिज्ञासा, गुनासाहरूलाई सम्बोधन गरिनेछ, सहजीकरण गरिनेछ। हामीले विभिन्न वडा स्तरमा अथवा यस वडा नम्बर 8मा रहेका सेवा प्रदायक संस्थाका प्रमुख प्रतिनिधिलाई, यसै गरी वडाका जनप्रतिनिधि र कर्मचारीहरूलाई यहाँ सवाल जवाफको क्रममा तपाईँहरू सबैजना आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ, यसरी नै ताली बजाएर कार्यक्रमलाई समापन गरिदिनु हुनेछ। यसैगरी यस कार्यक्रमका प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुशील भण्डारीज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाबदेही 8 का वडा सचिव खगेन्द्र प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्छु। सेवाग्राहीहरूको रूपमा राख्नेछौँ। उहाँहरू आजको सेवाग्राही हुनुहुन्छ, आएर सवाल जवाफ गर्न सक्नुहुनेछ। शिक्षा विद्यालयबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसै गरी विद्यालयका प्रधान अध्यापक, स्वास्थ्य संस्थाका इन्चार्जहरूलाई पनि हामीले खबर पुर्याएका हौँ, तर उहाँहरूको व्यस्तताको कारणले गर्दा होला आउन सक्नु। नगरपालिका वडा नम्बर 8 को आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन सुन्छौँ, त्यसपछि हामी सवाल जवाफतर्फ जानेछौँ। यस दुल्लु नगरपालिका 8 को आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि 8 नम्बरका वडा सचिव खगेन्द्र प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्छु।
व्यक्तिगत घटना दर्तातर्फ चाहिँ जन्म दर्ता 2082 4 महिना 1 गतेदेखिको यो चाहिँ जन्म दर्ता 109वटा गऱ्यौँ हामीले, मृत्यु दर्ता 27वटा, विवाह दर्ता 35 जोडी, बसाइसराई 3वटा परिवारको, सम्बन्ध विच्छेद 6वटा जोडीको गरेको छौँ। र यस दुल्लु नगरपालिका वडा नम्बर 8बाट सिफारिस भएका विभिन्न सिफारिसहरू मध्ये 1526वटा चलानीहरू भएको छ। नागरिकता सिफारिसमा चाहिँ 112वटा, जसमा चाहिँ 100वटा नागरिकता सिफारिस 112 भएको छ भने जसमा प्रतिलिपि चाहिँ 100वटा गरेर जम्मा 212वटा भएको छ। नाता प्रमाणित 71वटा गरेका छौँ। अनि घरबाट प्रमाणित 68वटा, चारकेला प्रमाणित 41वटा, अविवाहित 31वटा, विद्युत सिफारिस 47वटा, अन्य नेपालीमा गरिने सबै प्रकारका सिफारिसहरू 1043वटा गरेर 1526वटा गरेका छौँ। अनि तमसुक 39वटा। अन्य क्रियाकलापमा आबादिक योजना निर्माणमा छलफल र बैठक सम्पन्न भएका छन्। वडा स्तरीय डिजिटल प्रोफाइल तयारका लागि घरधुरी सर्वेक्षण गरिएको छ। ज्येष्ठ नागरिकसँग नगर प्रमुख भेटघाट कार्यक्रम भएको छ। किशोरी शिक्षा कार्यक्रम सोसेक नेपालद्वारा सञ्चालन भइरहेको छ। वडा समिति बैठकहरू बसेका छन्। वडा कार्यालयबाट दिने सेवा अनलाइन तथा अफलाइन प्रणालीबाट भइरहेको छ। आर्थिक वर्ष 2082-83मा यस वडा कार्यालयले चाहिँ गरेका विकास निर्माण र का कार्यहरू चाहिँ यति नै हुन्। र अन्त्य पालिका वडा नम्बर 8 को नियमित तथा प्रशासनिक कार्य कामकाज चाहिँ चुस्त दुरुस्त र पारदर्शी रूपमा चाहिँ सञ्चालन भइरहेको छ। साथै यस वडा कार्यालयबाट गर्ने सेवा प्रवाहमा कुनै कमी कमजोरी त्रुटि भएमा आउँदा दिनहरूमा चाहिँ कमी कमजोरीहरू सच्याई कमी कमजोरी सुधार गरी सेवा प्रवाहमा चुस्त दुरुस्त र छिटो छरितोका साथै सेवा प्रवाह गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
वडा अध्यक्षज्यूलाई, कर्मचारीज्यूलाई अथवा वडा कार्यालयमा सम्पर्क राख्नुभन्दा आजको यो कार्यक्रममा, सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएर सबैजनाले छलफल होला, उपयुक्त होला। कहाँ के के विभिन्न सेवा सम्बन्धी केही नागरिक सन्तुष्टि सर्वेक्षणमा यहाँका स्थानीयहरूलाई, सेवाग्राहीहरूलाई सहभागी गराएका छौँ। उहाँ एउटा प्रश्नमा सहभागी गराएर सर्वेक्षणमा सहभागी गराएका थियौँ, जसमध्ये पहिलो प्रश्न रहेको थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो? यसमा ठिकै भन्नेमा 9 जना हुनुहुन्छ, सन्तुष्टमा 4 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। यसै गरी अर्को प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने, यो प्रश्नमा ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, सन्तुष्टमा 4 जना हुनुहुन्छ भने असन्तुष्टमा 2 जना हुनुहुन्छ। यसै गरी नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, सन्तुष्टमा 3 जना हुनुहुन्छ, असन्तुष्टमा 1 जना हुनुहुन्छ, ठिकै भन्नेमा 11 जना हुनुहुन्छ र विश्वस्त भन्नेमा 2 जना हुनुहुन्छ, अविश्वस्तमा कोही हुनुहुन्न।
तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा तिरेको छैन भनेर 14 जनाले नै भन्नुभएको छ। यसै गरी अर्को प्रश्न थियो, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 11 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 2 जना हुनुहुन्छ भने धेरै दिन भन्नेमा 1 जना हुनुहुन्छ। सार्वजनिक चासो तथा समस्या समाधान गर्नको लागि धेरै दिन लाग्ने गरेको छ अथवा मेरो काममा लाग्यो भनेर एकजनाले भन्नुभएको थियो। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 8 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा 2 जना हुनुहुन्छ। यसैगरी यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा जानकारी गराई अरूलाई कतिको प्रचार गरेर सहयोग गर्नुभएको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 9 जना हुनुहुन्छ, गरेको छैन भन्नेमा 3 जना हुनुहुन्छ र धेरै गरेको छु भन्नेमा 2 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, धेरै भन्नेमा 3 जना हुनुहुन्छ भने विश्वास छैन भन्नेमा 1 जना हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा अलिअलि मात्र थाहा छ भनेर 5 जनाले भन्नुभयो, थाहा छैन भनेर 5 जनाले भन्नुभयो भने हो थाहा छ भन्नेमा 4 जना हुनुहुन्छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 7 जना हुनुहुन्छ, कम सन्तुष्टमा 5 जना हुनुहुन्छ भने असन्तुष्टमा 2 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्न पनि थियो। यसमा 14 जनाले आफै भन्नुभएको छ। यसमा मध्यस्थकर्ताको र गाउँका ठुला बडाको भन्ने अप्सन थियो। यसै गरी अर्को प्रश्न छ, यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने। यसमा एक पटकमा 10 जना हुनुहुन्छ, दुई पटकमा 3 जना हुनुहुन्छ र कति कति पटक भन्नेमा 1 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै भनेर 8 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 6 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा अलिअलि जानकारी छ भन्ने 6 जना हुनुहुन्छ, कुनै जानकारी छैन भन्ने 4 जना हुनुहुन्छ भने जानकारी छ भन्ने 4 जना हुनुहुन्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, अति राम्रो भन्नेमा 2 जना, खासै राम्रो छैन भनेर 2 जनाले भन्नुभएको छ।
होइन छ।
कर्मचारीप्रति तपाईँको कतिको विश्वास छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, धेरै भन्नेमा 3 जना हुनुहुन्छ, विश्वास छैन भन्नेमा 1 जना हुनुहुन्छ। हुन्छ, अब हामी आचार संहितामा भने बमोजिम सोही अनुसार प्रश्न राख्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि नमस्कार।
र अहिले पनि यो पठाएका छौँ होइन, यसलाई चाहिँ एकदम ध्यान दिएर हेरिदिनु पर्ने छ। अनि पोहोर पनि मैले एउटा खेलकुद सम्बन्धी युवा स्वरोजगार खेलकुद सम्बन्धीको कुरा पनि गरेको थिएँ, भलिबल सम्बन्धी। अब वर्षमा एकचोटि खेलाउने भन्ने भइरहेको थियो, अब कता कता क्यान्सल भयो के भयो त्यो कुरा त्यसै रह्यो। अनि एउटा हाम्रो एउटा पोलमा पौवा टोल विकास संस्था छ एउटा, त्यसको लागि अब भवनको लागि पनि एउटा भनिरहेको थिएँ मैले, जग्गा चाहिँ आफै दिउँला होइन, अब त्यसको लागि चाहिँ एउटा भवनको सुविधा पनि गराइदिनु पऱ्यो भन्ने आशा छ। यही हो मेरो।
हस्।
भने कसलाई कहाँ के समस्या छ भन्ने कुरा मैले देखेको हुनाले अब प्रश्न राख्ने ठाउँ त छैन, देखिया छु।
अति पाहुना हुनुहुन्छ।
छिमेकी मेरो वडा छिमेकी सानो बस्ती छ, भैरवी गाउँपालिकासँग जुटेको बड चिन्तामा नजिकै भएको त्यो हामी अब घरतीबाडा टोल भन्छौँ। त्यो बस्ती परापूर्वकालबाट, परापूर्व भनौँ न, आजसम्म कहीँ केही मैले देखेको थिएन। यो पटक देखिसकेपछि म चाहिँ एकदम प्रभावित छु। सानोतिनो काममा त केही कमी कमजोरी होला नै, अब के क्वेसन राख्ने जस्तो ठाउँ पनि म केही देख्दिनँ होइन। सानातिना कामहरू पनि कमजोरका लागि गरेकै छन्। अझै पनि अब गर्ने कुरामा त सायद प्रतिबद्धता नै हुनुहुन्छ होला, त्यो कुरा अब उहाँहरू गर्नु होला। म छिमेकीको हैसियत राख्नुपर्ने कुरा, मेरो चौडा छाती छ, कमजोर बस्तीको त्यो बाटा हेरेँ, अनि खानेपानी हेरेँ, अनि विभिन्न किसिमका छन्, बिजुली बत्तीका, स्वास्थ्यका, स्वास्थ्यमा जाने बाटो पनि मैले देखेँ। कहिले पनि आजका मितिसम्म मैले त्यो देखेको थिएन परापूर्वकालदेखि।
यो पटक गत सालदेखि यो वर्षसम्म देखेको हुनाले म अलिक प्रभावित छु। अब
अब त्यसमा तपाईँ जाँदै गर्दाखेरि थप के आवश्यकता देख्नुभयो, के सुझाव दिनुहुन्छ?
दिन प्रतिदिन त अब हिजो कच्चा भयो आज पक्का बनाइदिए भन्ने अन्य समस्या त हुन्छ नि त, होइन? माग त कहिले पनि घट्दैन, जहिले पनि माग बढिरहन्छ, जे जसरी हुन्छ। अब नभएको ठाउँमा पुगेर जस्तै अहिले मागहरू अलि बढिया थिए अगाडि, सायद ओडाबाट बढ्छन् होला भन्ने अब सायद अध्यक्षज्यूले नै आफै नै भन्नुहुनेछ, हामीले त भन्ने होइन, र माग हामीले राखिदिने हो। धन्यवाद।
भाँडासाँडा बनाउने सम्बन्धीमा कुरा गर्ने भनेको थियो। यो भाँडा सम्बन्धीमा दुई तिनचोटि पठाएको छौँ। यसलाई चाहिँ अलि अगाडि चाहिँ गराइदिनु पर्ने छ। यसलाई कसरी हुन्छ सजिलो गरेर अलि गराउनु होला। एउटा भइदियो भइदियो सिक्थ्यो कि होइन। फेरि पोहोर पनि एउटा मेसिन सेसिन सामान दिएँ, सामान चाहिँ त्यो कहाँ दिएँ, यहाँ 8 नम्बरको सामान 9 नम्बरमा गयो। त्यो अलिकति ध्यान भएन, त्यो 8 नम्बरको मान्छे को हो र 9 नम्बरको को हो, त्यसलाई चाहिँ अलिक ध्यान पुऱ्याउनु होला। अनि एउटा चाहिँ यो उसको हाम्रो यो कम्प्युटर सम्बन्धी तालिमहरू छ नि, हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्न, अब हाम्रो अरू सदस्यहरू उहाँहरूले चाहिँ हामीलाई थाहै नदिएर हामी टोलमा होइन, अघिल्लो वर्ष पनि त्यो ठगुवा टोलदेखि हालेको, अनि यो वर्ष पनि ठगुवा टोलदेखि हालेको, हामी टोलमा गएको छैन। त्यो हामीलाई के हो, अब हामी टोललाई एउटा
आफ्नो टोलबाट, उहाँहरूले आफ्नो टोलबाट सहभागिता गराउनु भएको छ?
गराउनु भयो, दुईचोटि अघिल्लो वर्ष पनि त्यही गराउनु भयो, यो वर्ष पनि त्यही गराउनु भयो, तर हामी नजिकै त्यहाँनिर छौँ, तर हामीलाई थाहा छैन। त्यो थाहा चाहिँ गराइदिनु पऱ्यो उहाँहरूले, यति हो भने।
ल हुन्छ, अध्यक्षज्यूले अहिले जवाब दिनुहुन्छ।
हस्, एक दुईवटा कुराहरू आए।
हामीले यहाँ धेरै प्रश्नहरू आयो। सचिवज्यूले भन्नुभयो हामीले गरेका कामहरू प्रत्येक वर्ष गरेका कामहरू सार्वजनिक सुनवाई मार्फत नै हामी सार्वजनिक गर्छौँ। यति धेरै सजिलो छ। हामी प्रत्येक योजनाहरू अनुगमन गरिसके पश्चात अथवा वडामा केही कार्यक्रम गरे पश्चात हामी सामाजिक सञ्जालमा सार्वजनिकरण गर्ने गर्छौँ। त्यो नै एउटा सार्वजनिक सुनवाई पनि एउटा अंश हो। हामीले बनाउने बाटाहरू, हामीले बनाउने मन्दिरहरू, हामीले बनाउने खानेपानीहरू लगायत यावत कुराहरू छन् नि, महिलाका सवालहरू, अपाङ्गताका सवालहरू, विभिन्न सवालमा काम गरेका कुराहरू हामी सामाजिक सञ्जालमा व्यक्त गरेका छौँ। त्यहाँबाट धेरैजनाले यहाँ दुल्लु 8 को मात्रै होइन, विभिन्न बाहिर बस्ने भारत लगायत तेर्सो मुलुक बस्ने साथीहरूले पनि हेर्नुभएको छ। हाम्रो यहाँ म निर्वाचित भइसके पश्चात मलाई लाग्छ हामीले हाम्रो ती आवश्यकताहरू हामीले पुरा गर्न सकिरहेको छैनौँ। हामीसँग प्रत्येक वर्ष 30 लाख रुपियाँ बजेट आउँछ विकास गर भनेर। 30 लाख रुपियाँ बजेटले सबै क्षेत्रमा काम गर्नुपर्छ। शिक्षाको क्षेत्रमा काम गर्नु पर्यो, खानेपानीको क्षेत्रमा काम गर्नु पर्यो, उद्यमको क्षेत्रमा काम गर्नु, अपाङ्गताको क्षेत्रमा काम गर्नु, महिलाको क्षेत्रमा काम गर्नु पर्यो, लगायत अन्य तटबन्धनको वृक्षारोपणदेखि लगायत अन्य धेरै कामहरूमा हामीले काम गर्नुपर्छ। अब 30 लाख रुपियाँ भनेको एउटा योजना पनि राम्रो बनाऊ भने एउटा योजना पनि बन्दैन। तैपनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरेर, नगरपालिकासँग साझेदारी गरेर, प्रदेश सरकारमा पनि हामीले यहाँबाट निर्णय गरेर पठाएको हुन्छौँ, अनुरोध गरेर, सङ्घीय सरकारमा अनुरोध गरेर केही योजनाहरू यहाँ भइरहेका छन्। हामीले पहिलो प्रायोरिटी आवाज नहुनेहरूको लागि हामीले काम गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। जसले बोल्न सक्नुहुन्छ उहाँले त बोली नै हाल्नुहुन्छ, आएर वडामा सेवा पनि लिनुहुन्छ। जो पिछडिएको वर्ग छ, पिछडिएको समुदाय छ, पिछडिएको ठाउँ छ, त्यसलाई हामी काम गर्ने धेरै ठाउँ हामीले काम गरेका छौँ। 8 को पनि हेर्नुहोस्, रोगाबाडा टोल बस्तीमा 46वटा घरमा प्रत्येक घरमा दलित बस्ती मात्रै छ, 46 घरमा त्यहाँ खानेपानीको सेवा सुविधा हामीले सबै सरसफाइका सामग्री सबै चाहिँ उपलब्ध गराएको छौँ। त्यहाँ प्रत्येकको घरमा फिल्टरदेखि प्रत्येकको घरमा खानेपानी धारादेखि प्रत्येक ठाउँमा चाहिँ हामीले उपलब्ध गराएको छौँ। हामीले जनता आवासबाट बाँड्ने घरहरू पनि प्रत्येक वर्ष गरिब विपन्न दलितहरूका निम्ति नै हामीले काम गरेका छौँ। गैर दलितको निम्ति एउटा पनि अहिलेसम्म घर बनाएको छैन। रोगाबाडामा कस्तुरा सार्की तपाईँहरू चिन्नुहुन्छ होला कोही, यहाँ गढी टोलमा थुमा दमाई, गत वर्ष नै यहाँ पौवा टोलको टोल विकासको अध्यक्ष आउनुभएको छ हाम्रो बमबहादुर सुनार, दुइटै आँखा नदेख्ने प्लेन दृष्टिविहीन क वर्गको अपाङ्गता, दुइटै श्रीमान श्रीमती हुनुहुन्छ। उहाँ टहरा के अरे टिनको टहरामा चाहिँ बाँडेर बसिरहनु भएको थियो। उहाँलाई घरको व्यवस्थापन हामीले गरे, गरेर उहाँको शौचालयदेखि लिएर सबै कुराको व्यवस्थापन जनता आवास कार्यक्रम मार्फत हामीले गऱ्यौँ। त्यो मात्रै होइन, यो अघिल्लो वर्ष हाम्रो नेपाल सरकारको कार्यक्रममा धेरै घरहरू पहिला बाँडिसकेको थियो, हामी आइसके त्यो जस्ता पाताको कार्यक्रम बाँड्न सकिएन, पहिले नै बाँडेर नाम छुट्याइसकेको थियो। यो नेपाल सरकारको कार्यक्रम कटिसक्यो भने हामीले गर्नुपर्छ भने गत वर्ष नै हामीले 8वटा घरलाई खरका छाना भएका घरहरूलाई छानामुक्त गर्नुपर्छ, 8वटालाई 4 लाख रुपियाँ बजेट छुट्याएर वडाबाट नै विनियोजन गरेर हामीले काम गरिरहेको छौँ। त्यो मात्रै होइन, आर्थिक रूपमा कतै हामीले बेनिफिट हुने ठाउँमा पनि एकदमै विपन्न मान्छेहरूलाई, गरिब मान्छेहरूलाई गर्ने गरेका छौँ। उपचारको निम्ति पनि हामीले दुल्लु हस्पिटलमा ज्येष्ठ नागरिकहरूलाई, विपन्न नागरिकहरूलाई निःशुल्क उपचारको लागि सिफारिस गरेका छौँ र प्रदेश हस्पिटलमा पनि धेरै ठाउँमा हामीले कोअर्डिनेसन कुरा गरेका छौँ। लगायत सङ्घ संस्था हाम्रो सोसिक नेपालको हातेमालो परियोजना छ र अन्य परियोजनाहरू पनि हामीले यहाँबाट सिफारिस गरेर उहाँहरूले निःशुल्क त्यहाँ सामग्रीहरू उपलब्ध गराउनु पाउनु भएको छ। अपाङ्गता भएकाले निःशुल्क उपचारको व्यवस्थापन बाहिर गएर उपचार गर्नु पाउनु भएको छ। त्यो लगायत मनोरोगी भएका हामीले 5-6 जनालाई यो मानसिक रोगी भएकोलाई खबरको अपाङ्गता परिचय पत्र दिनुपर्छ र उहाँहरूलाई त्यो औषधि खानलाई सजिलो हुन्छ र उहाँहरूको निम्ति पनि हामीले काम गरेका छौँ। त्यो लगायत हामीले विकास निर्माण प्रत्येक टोलमा गरेका छौँ र धेरै आवश्यकता जहाँ हुन्छ त्यहाँ पहिलो प्रायोरिटी दिएका छौँ, कम आवश्यकता कहाँ हुन्छ त्यहाँ कम प्रायोरिटी छ। अब तपाईँलाई यहाँ टोलको आउनु भएको चाहिँ छैन, यो पौवा नजिकै 14 वर्ष पहिला बत्ती बलेको थियो, त्यहाँ तलतिर लम्सालबाडा भन्ने छ, त्यसको लगभग 300 मिटर तल छ, त्यहाँ बत्ती बलिरहेको थिएन। 300 मिटर तल 14 वर्षसम्म बत्ती डाँडामा आएको 14 वर्षसम्म बलेको थिएन। त्यो हामीले नै पहल गरेर त्यहाँ 14 वर्षमा बत्ती बालेका छौँ। दुवार्चाका टोलमा त्यस्तै पोलहरू अलपत्र थियो, त्यसलाई व्यवस्थापन गरेर हामीले त्यहाँ सबै टोलमा केही एकाध घरहरू एकदम दुर्गम भयो हुनाले छुट्या छ, त्यहाँ चाहिँ गरेका छौँ। किसानहरूको निम्ति हामीले धेरै ठाउँमा काम गरेका छौँ। पोखरी निर्माणदेखि लिएर हामीले उनीहरूको के अरे नर्सरी निर्माणदेखि लिएर थुप्रै ठाउँमा काम गरेका छौँ। मठ मन्दिरहरूमा आउनुहुन्छ यहाँ, हामीले यो मठ मन्दिरको आवश्यकता पर्यो भन्नुहुन्छ, त्यहाँ पनि हामीले धेरै ठाउँ, धेरै मन्दिरका नाम भन्दा अलिक धेरै लामो जान्छ, ती धेरै ठाउँमा काम गरेका छौँ। मुख्य गरी भन्दा हामीले उहाँ एकै टोलबाट भन्दै आउँ, घरदीबाडामा हामीले खानेपानी प्रत्येक घर घरमा पुर्याइदिएका छौँ, बत्ती पुर्याइदिएका छौँ, त्यहाँ बाटोको व्यवस्थापन गरिदिएका छौँ, अनि सिँचाइ पोखरी व्यवस्थापन। अलि माथि आइसकेपछि त्यहाँ ताजा तरकारी समूह छ, त्यो टोलमा चाहिँ हामीले विभिन्न बेला कृषि सामग्रीहरू वितरण गरिरहन्छौँ। त्यहाँभन्दा अलि माथि धुलेश्वरमा थुप्रै कामहरू लाखौँ लाख करोडौँको कामहरू भएको छ। त्यो बडो टोलमा पनि हामीले धेरै कामहरू त्यहाँ खानेपानी लगायतका अन्य विभिन्न कार्यक्रमहरू त्यहाँ गरिरहेछौँ। उहाँको आवश्यकता अनुसार त्यहाँ गरिरहेछौँ। अहिले पनि कुरा गर्दै हुनुहुन्थ्यो बरमकुण्डलाई संरक्षण गर्ने भनेर। त्यहाँभन्दा अलिक तल यता घियातिदो आउनुहोस्, घियातिदोमा त्यहाँ अप्ठ्यारो बाटो भएको ठाउँ, अप्ठ्यारो खिरियाखरको टोलमा सडक बाटो पनि पुर्याइदिएको छ। यतातिरपट्टि गोरेटो बाटोको त पक्की बनाइदिएको छ। अलि तल आउनुहोस्, त्यहाँ मन्दिर छ, त्यहाँ गिरी टोलहरूमा त्यो मन्दिर बनाइदिएको छ। यता ढुङ्गाना टोल, थापथलीबाट ढुङ्गानासम्म मान्छेलाई एकदम चिप्लिने थियो अवस्था, त्यसलाई हामीले पक्की गोरु के अरे पैदल मार्ग बनाइदिएका छौँ। त्यहाँबाट अलि माथि आएर केसी टोलमा पनि हामीले पक्की बनाइदिएका छौँ, त्यहाँ पक्की गोरेटो बाटो बनाइदिएको, त्यहाँ अन्य कामहरू पनि हामीले गरेका छौँ। अब बालेश्वरमा हामीले यो बालेश्वर अलिक त्यहाँबाट माथि आइसक्यो बालेश्वर पार्क छ, बालेश्वर पार्कमा 15 लाख रुपियाँबाट हामीले त्यहाँ शौचालयको निर्माण गरेर त्यहाँ चाहिँ तारबारको घेरबारको गरेको, फेरि त्यहाँ घेरबार बिगारिसक्नुभयो, गेटहरू राम्रो बनाएर त्यहाँ गरेका छ। बाटो निर्माणका गतिविधिहरू थुप्रैचोटि गऱ्यौँ, त्यहाँ असफल भयो। त्यहाँ अहिले पोखरी चौतारो निर्माण, पोखरी निर्माणको कामहरू गरेका छौँ। त्यहाँ ठ्याक्कै बजारमा यो घ्यातिदुदेखि साउवाडासम्म हामीले वडाबाट गर्न सक्ने आयोजनाहरू त्यस्तो खानेपानीको, सिँचाइको त्यस्तो केही नदेखेको हुनाले त्यो हामीले विभिन्न समय पहल गरेर अहिले यो अघिल्लो वर्ष नै कालोपत्रे भएर अहिले हामी धुलो र हिलो मुक्त भएर हामी सहजै हिँड्न सक्ने अवस्था चाहिँ छ। त्यहाँबाट तपाईँ अलि दुवारचाका टोलमा यहाँ धेरैजना उपस्थित हुनु, दुवारचाका टोलमा पनि हामीले त्यो माथिपट्टि मोडमा गाडी नै नहिँड्ने, अटो नै नजाने अवस्था थियो। त्यसलाई अलिकति सहज होला, 1 इन्ची पनि जग्गा दायाँ बायाँ काट्न दिँदैनन्, त्यसलाई फराकिलो कसरी बनाउने? अब त्यो चाहिँ बाटोलाई सहजै रूपमा जानलाई त्यहाँ हामीले बनाएको छौँ। त्यहाँबाट तलपट्टि गएर यो एउटा केदार मन्दिर भनेर हामीले बनाएको छौँ। यतातिर अर्को समुदाय हुन्छ साईहरू बस्नु, त्यहाँपट्टि एउटा मन्दिर बनाएको छौँ। त्यहाँबाट तल गइसकेपछि तपाईँको बाटो त्यहीँ नै रोकिरहेको थियो। टाकुरियाको त घर बन्नुभयो, टाकुरियाको त माथि डाँडा रोकिरहेको थियो, त्यहाँबाट खोलासम्म त्यो बाटो पुर्याइदिएका छौँ। अहिले गाडी सडेर आउने जाने त्यो त्यहाँ पुग्छ। त्यसपछि सबैजना भेला हुने र बस्नका लागि देउथान र चौतारो निर्माण हामीले गरेका छौँ। अब खानेपानीको हामीले प्रत्येक घर घर धारा बनाउने पहिलोचोटि नै हेरेको, त्यहाँ 5 घर 6 घरभन्दा धेरै घरमा पुग्ने पानी नै छैन। अब सोर्स नै छैन त कसरी त्यहाँ प्रत्येक घर घर खानेपानी धारा बनाउनु? मैले त्यहाँ त्यो टोलमा धेरैचोटि भने तपाईँहरू एउटा समूह बनाउनुहोस्, तपाईँहरूलाई प्रत्येक ल 15 जनालाई प्रत्येकको घरमा खोरको निर्माणको व्यवस्थापन मेरो जिम्मा भयो, उन्नत जातको बोकाको वितरण मेरो जिम्मा भयो। तपाईँ समूह बनाएर काम गर्नुहोस्। टोल विकास बनाइयो, टोल विकासको माइनर कहाँ छ थाहा छैन, टोल विकासको अध्यक्ष कहाँ हुन्छ थाहा छैन, अरूको त्यहाँ भएकोलाई फेरि जिम्मेवारी लिएर काम पनि गर्नुभएको छैन। अनि त्यहाँबाट यतापट्टि आएर भातीगाडाबाट त्यहाँ तल जाने र त्यहाँ कठरागराबाट दुवारछाका जोड्ने, त्यो दुईवटा गाउँलाई जोड्ने गरी हामीले पैसा हालेका थियौँ 16 लाख रुपियाँ। त्यहाँ विभिन्न अवरोधका बिचमा त्यहाँ जोड्न सकिएन। त्यो उकालोमा पिसिसीको काम भएको छ। त्यसपछि तल खोलामा, तिनताला खोलामा चाहिँ हामीले प्रदेश सरकारबाट बजेट विनियोजन भएको त्यो 20 लाख त्यहाँ एकदम राम्रो सिँचाइ कुलो बनाइदिएको छ। ढाका सिँचाइ कुलोको काम एक हदसम्म अगाडि बढेको छ, अरू बाँकी नै छ। पानीबाट ढाका चाहिँ सडक अहिले प्रदेश सरकारको विनियोजन हाम्रो सहजीकरणमा त्यहाँ हामीले बाटो, नयाँ बाटो नै खोलेका छौँ। अनि खुट्टाधारा सिँचाइ पोखरी निर्माण गरेका छ। पौडीखालको ओह्रालोमा गाडी नै फस्थ्यो, धुलोमा पनि त्यहाँ चाहिँ हामीले पिसिसी गरिदिएर त्यो गाडी सहजै र अटो सहजै जान आउने बनाएको छ। त्यहाँको पानी सबै तल गएर पुरै क्षति गरेर स्कुलदेखि तल भनेपछि त्यो नाला बनाएर हामीले त्यहाँबाट तल डाँडाखालीसम्म लिएर पानी फाल्ने काम पनि गरेको छ। यता गढी आउने बाटो त्यहाँबाट मोडमा गाडी घुमेन भने त्यहाँको पिसिसी गर्ने काम पनि गरेको छ।
अब 4-5 मिनट लाग्छ, धेरै समय लाग्दैन, बस्नु न।
र गौरी बिरुवाबाट तिनाधारा जाने बाटोलाई हामीले पिसिसी पनि गर्ने काम गरेका छौँ। यी लगायत यी सानातिना यो गढी कुमालबाडाको बाटोदेखि लिएर अन्य धेरै ठाउँका कामहरू, बडीमुग्रा संरक्षणदेखि लिएर धेरै कामहरू हामीले गरेका छौँ। अनि 104 जना विपन्न नागरिकहरूलाई आर्थिक सहायता गरेका छौँ। 69 जना विपन्न महिलाहरूलाई एउटा प्रोजेक्टको साझेदारीमा हामीले के अरे त्यहाँ आर्थिक सहयोग भएको छ। अन्य थुप्रै यहाँ हाम्रो घर भत्केका नागरिकहरूलाई हामीले त्यो के अरे राहतको व्यवस्थापन सिफारिस गरेर मुजुला बनाएर सिफारिसको कुरा गरेका छ। उन्नत जातको बोका वितरण गरेका छ। यस्ता थुप्रै कामहरू हामीले वडामा गरेका छौँ। तिनी कामहरू भन्दै जाँदाखेरि अलि लामो हुन्छ। र अब यहाँ रहेको कुरा प्रश्न आएको थियो, बँदेलले के अरे र बाँदरले चाहिँ के पनि लाउन दिन्न हो। अब त्यो समस्या चाहिँ छ। यो कस्तो समस्या रहेछ भने एउटा यो काम गरेपछि बँदेल आउँदैन, यो काम गरेपछि बाँदर आउँदैन भन्ने के पनि त्यो अहिलेसम्म भेटिया छैन भन्ने आयो। अब त्यसलाई नियन्त्रणका लागि कहिले केही प्रविधि प्रयोग गरेर हुन्छ, कहिले केही गरेर हुन्छ, कहिले मान्छे अब त्यो उज्यालो बनाएर हुन्छ भन्छ, कहिले केही बजाएर हुन्छ भन्छ, तर त्यसले पनि नियन्त्रण भएको छैन। अब तारजाली हाल्ने भन्नुहुन्छ, एउटाको घर एउटा गडा मात्रै तारजाली हाल्ने होइन, अब टोटल एरिया हामीले कम्पाउन्डिङ गर्नलाई हाम्रो छरिएको बस्ती र छरिएको जङ्गल छ, त्यसबाट पनि सम्भव छैन। त्यसो भए हुनाले हामीले कामहरू धेरै गरेका छौँ, त्यो कामहरूलाई धेरैजनाले उपयोगिता गरिदिनु भएको छैन। हामीले 24-25 जना युवाहरूलाई 16 देखि 24 वर्षलाई तालिम दियौँ र उद्यम गर्नुहोस् भन्यौँ।
उहाँहरूमा धेरैजनाले उद्यम छोडिसक्नुभयो। उहाँलाई क्यास पैसा पनि ल 28,000 रुपियाँ तपाईँ लैजानुहोस्, 16देखि 24 वर्षको मान्छे चाहिँ तपाईँहरू गर्नुहोस् भन्यो। व्यवसाय उहाँले केही समय गर्नुहुन्छ, केही समय छोडिदिनुहुन्छ, फेरि त्यसपछि 28,000 सकियो नि व्यवसाय छोड्यो। र शौचालय कुरा गर्नुभएको थियो, अन्त फालिदियो भन्नुहुन्थ्यो, अन्त चाहिँ हामीले फालेका छैनौँ। त्यो शौचालय बनाउने एउटा परियोजना थियो, त्यसमा साझेदारी हामीले गरेका थियौँ। मैले आफै नै गएर त्यो प्राविधिकलाई लिएर त्यहाँ घर देखाएको। त्यहाँ चाहिँ के रहेछ भनेपछि शौचालय नभएको घरमा शौचालय बनाउने भन्ने छ। अब उहाँहरूको अलिअलि अस्थायी खालको शौचालय त्यो प्राविधिकले देखेपछि त्यहाँ बनाउनु हुन्न अथवा उहाँ बनाउनु सक्नुहुन्छ, उहाँले सक्षम हुनुहुन्छ भनिसकेपछि त्यो टोयलेट नै नबनेको, अन्त कसैलाई त्यहाँबाट अन्त हालिदिए पनि होइन, यता सारेको पनि होइन।
दुल्लुबाट हिँड्ने।
र अब हामीले वडा कार्यालयबाट प्रवाह गर्ने सेवा प्रवाहहरू एकदमै चुस्त दुरुस्त छिटो छरितो प्रवाह गर्ने जमर्को गरेका छौँ। र त्यसमा कहिले मेरो हातमा मात्रै रहेनछ। मेरो हातमा मात्रै किन छैन भने चाहिँ कर्मचारी यताउता गर्ने चलाउने नगरपालिकाको हात रहेछ। मैले त हाम्रो वडामा 8 जना के अरे 6 जना कर्मचारी हुनुहुन्थ्यो, यहाँ नै रहने गरी शुक्रबार खसी बोका बनाउनेदेखि लिएर के अरे गोरुकोदेखि लिएर उपचारदेखि लिएर सबै हामीले औषधि खरिददेखि लिएर यहाँ सबै काम गरेका थियौँ। वडा सचिव एकजना रहने, इन्जिनियर एकजना रहने प्राविधिक, एकजना कृषिको प्राविधिक रहने, एउटा भेटनरीको प्राविधिक रहने, अनि यहाँ चाहिँ हाम्रो सामाजिक परिचालक एकजना रहने, एकजना हाम्रो कार्यालय सहयोगी रहने, 6 जनालाई यहाँ राखेर यहाँ र 9 नम्बरको सेवा प्रवाह यहाँ गर्ने भनेर हामीले गरेका थियौँ। त्यत्तिकैमा नेपाल सरकारको के के नीतिहरू आएर नगरपालिका कर्मचारी हटाउने के के भन्ने यो अस्तव्यस्त भएको छ। अहिले हाम्रो एकजना वडा सचिव तालिममा जानुभएको छ, हाम्रो उहाँ भेटनरीको प्राविधिक हो, उहाँलाई हामीले वडा सचिव बनाएर काम गरिरहेको छौँ। यस्तो अवस्था छ। तैपनि हामीले सेवा प्रवाहलाई एकदमै कमी हुन नदिएर 9 बजेदेखि 5 बजीसम्म दिइरहेछौँ। र धेरै सेवाग्राही के भन्नुहुन्छ भने चाहिँ अब कहिलेकाहीँ हामी सधैँ वडा कार्यालयमा कुरेर बस्ने हुन्न, कहिले नगरपालिका जानुपर्छ, कहिले तपाईँहरूकै जस्तै जनताहरूलाई लिएर दैलेख मुद्दा मामला हुन्छ त्यहाँ जानुपर्छ, कहिले अन्य ठाउँमा काममा जानुहुन्छ, कहिले धर्मबेटी जानुपर्छ। अब धर्मबेटी नगएपछि तपाईँले नि ए वडा अध्यक्ष पनि धर्मबेटी आएन भनिदिनुहुन्छ, फेरि तपाईँहरू सबै ठाउँमा पुग्नुपर्ने भावना कहिलेकाहीँ वडामा धेरै पौवा टोल विकासको अध्यक्षले भन्नुभएको थियो। म ती कामहरू गर्न चाहन्छु। तिनवटा काम त्यो समूह बनाइदिनुहोस्। एउटा फलामको भाँडा बनाउने चाहिँ आरन पङ्खाको राम्रो त्यो 16देखि 40 वर्षका मान्छेहरू खोजिदिनुहोस्, त्यसमा पनि लगानी गर्न चाहन्छु र त्यो मार्केटिङ गर्ने हामीले गरौँला। अहिले अगरबत्ती उद्योग हामीले अपाङ्गता भएकालाई गऱ्यौँ, हामीले धेरै ठाउँमा भन्दा पनि छौँ, उहाँहरू पनि आफै बेचिरहनु भएको छ नि। त्यस्तै गरेर माटाको भाँडा बनाउने छ नि,
त्यो अघिको उत्तर।
माटाको भाँडा बनाउने छ नि, माटाको भाँडा बनाउने काम हामी अब उहाँ के भन्नुहुन्छ, 64 वर्षको मान्छे हुन्छ, 65 वर्षको मान्छे हुन्छ, मलाई यहाँ लगानी गर्दै भन्नुहुन्छ। राज्यको नौम संस्था त उहाँ त धेरै काम गर्न सक्नुहुन्न त, धेरै काम गर्न नसकेपछि उहाँका लागि लगानी गर्न सकिन्न। भर्खरको मान्छे ल 20-30 वर्षको मान्छे लगाउन ल त्यहाँ व्यावसायिक बनाऊ, त्यहाँ लगानी कति गर्नुपर्छ, हाम्रो वडाबाट अन्य ठाउँबाट सङ्घ संस्थाबाट तालिम दिनुपर्ने, सामग्री खरिद गर्नुपर्ने, अनुदान दिनुपर्ने, जे गर्नुपर्छ हामी गर्न तयारै छौँ। आरन पङ्खाको र हाम्रो चाहिँ त्यो माटाको भाँडा बनाउने काम म त्यसलाई हामीले एउटा घुम्टी राखेर दुल्लुमा पाइने सामग्रीहरू, माटाको भोलि अस्ति राउटेले बनाएको भाँडा जो नगरपालिकाले विभिन्न यहाँ विदेशीहरू हाम्रो ठुल्ठुला पाहुनाहरू आएर त्यो गिफ्ट दिने गरेको थियो नि, राम्रो भाँडा बनाउनु न ल, त्यहाँ नगरपालिका पनि खरिद गर्ने व्यवस्थापन मिलाउँला, त्यहाँ गिफ्ट दिने व्यवस्थापन गरौँला। त्यो चाहिँ राम्रो हतियार बनाउनु, भोलि दुल्लुमा के पाइन्छ भनेर दुल्लु लेखेको टक्क हतियार बनाउनु न, हाँसी होला, त्यो खुँडा होला, दाउ होला, अथवा केही नै होला, त्यो बनाउनुहोस्, त्यहाँ दुल्लु लेखिदिनुहोस्। तपाईँलाई म किन्न यहाँ धेरै मान्छे दुल्लुमा के पाइन्छ भन्छन्, अब के पाइन्छ भन्ने सुन्तला पाइन्छ भन्ने थियो, त्यो सुन्तला रुख नै सुकिसक्यो, अब के पाइन्छ? अब
तालिम दिनु पर्यो, तालिम दिने कहिले?
तालिम दिन हामी तयार छौँ, तर मान्छे चाहिँ यहाँ वडामा आउनु पर्यो, त्यसको लागि दर्ता प्रोसेस गर्नु पर्यो।
अनि खेलकुदको कुरा आइरहेछ। खेलकुद हामी पठाएको साथीहरूलाई सहयोग गरेका छौँ, ड्रेसहरू अन्य कुरामा सहयोग गरेका छौँ। 8 नम्बरमा आयोजना गर्ने भनेको अब यहाँ अलिकति पैसा धेरै चाहिने खेलकुदमा र खर्च अहिले हाम्रो नगर खेलकुद विकास समिति भन्ने छ, हामीले छुट्याएको पैसा त्यो नगर खेलकुद विकास समितिमा जान्छ, त्यसले आएर खेलकुद खेलाइदिनु। उहाँहरूको माग के छ भने हामी नै पैसा खर्च गरेर खेलकुद खेलाउने भन्ने छ। त्यो दुईवटा कुरा मिलिरहेको छैन। मैले साथीहरूलाई के भने, तपाईँहरू एउटा क्लब दर्ता गर्नुहोस्, खेलकुद क्लब, त्यहाँबाट म पैसा यहाँ छुट्याइदिन्छु, त्यो कार्यान्वयन गर्नुहोस् भनेको छु मैले। त्यो चाहिँ काममा लाग्नुभयो भने त्यो अस्ति साथीहरू आएको थिए, यो काम गर्नुहोस्, त्यसपछि त्यो खेलकुद क्लब दर्ता हुन्छ र त्यसमा चाहिँ हामीले खेलकुद सञ्चालन भनेर पैसा छुट्याइदिन्छ, सम्झौता गरेर कार्यक्रम गर्नुहोला, त्यसमा आवश्यक बजेट हामी विनियोजन गर्नेछौँ भन्दै म आफ्नो मान्छे म सिक्न जान्छु भनेर त्यो नगरपालिकाले 59 भन्दा माथि राखेको छैन, 58 59। नयाँ साथीहरू लाग्नुभयो भने त्यसमा म वडाको मात्रै होइन, अन्य ठाउँको सहयोग पनि म सामाजिक विकास कार्यालय दैलेखले गर्छ, अन्य ठाउँमा गर्छ, त्यो सङ्घ संस्थाले गर्छ, त्यसमा कोअर्डिनेसन गर्न तयारै छु है।
सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर
हस्, के छ भने बदलको कुरा अघि मैले भनिसकेँ त, हाम्रो क्षमता छैन। अब प्रत्येक त्यो टोलमा टारबार लगाएर सम्भव छैन। अब यो बाँदर र बँदेल मार्नु पाउनुपर्छ भन्ने संसदमा एक थरीको आवाज छ, अर्कोले मार्न पाउनुहुन्न, यहाँ जनावरलाई पनि अधिकार हुन्छ भन्नुभएको छ। हो, यस्तै छ। खास त्यहाँबाट देशको सबभन्दा सर्वोच्च थलो संसद हो। तपाईँ हामीले चुनेर पठाएका संसदहरूले त्यहाँ नै उहाँ विवाद छ भने हामीले यहाँ समाधान गर्न निकाल्न सक्ने ठाउँ छैन।
जुवारी त्यही नै जुवारी भइरहेछ।
तर अब हामीले नियन्त्रणको भन्दा पनि तपाईँहरूलाई के जानकारी गराउँछु भने वन कार्यालयले त्यसको स्पष्ट क्षति देखियो भने त्यसको क्षतिपूर्ति दिन्छ, त्यसको लागि आउनुहोला।
अब बँदेलको लागि धेरै पनि दिनु सकिँदैन, कर्मचारी दिनु पऱ्यो बँदेलको लागि हो कि?
अब त्यसको चाहिँ
कर्मचारी दिएपछि अब उसले त सबै धपाउने भयो त।
अब समस्या
अब एकैछिन, अब मैले भनेको जस्तै मुजुल्का बनाउनु भयो भने त्यहाँ एउटा कार्यविधि छ, कार्यविधिमा तोकिएको छ कि धानको बाली नष्ट गरेमा यति पाउने, गहुँ बाली नष्ट गरेमा यति पाउने, मान्छेलाई गऱ्यो भने यति पाउने, अनि पशु चौपायालाई मारेपछि यति रुपियाँ पाउने भन्ने त्यहाँ तोकिएको छ कि।
3 दिन गरेर कर्मचारी दियो भने आज तपाईँ ड्युटी भयो भने तपाईँ
त्यही अनुसार नम्स अनुसार तपाईँ पाउनुहुन्छ। तर त्यो यहाँ मुजुल्का बनाएर वडाको सिफारिस लिएर वन कार्यालय दैलेख जानुपर्छ। अब त्यो वन कार्यालय दैलेख जानु सक्नु भएन भने तपाईँहरू भन्दा 1500 2000 रुपियाँ मकै होला, यहाँबाट दैलेख जान 300-600 भाडा लाग्छ।
त्यो पैसासँग सवाल
अनि त्यसपछि यहाँ निर्णय गर्नु पऱ्यो, मुजुल्का बनाउनु पऱ्यो, डकुमेन्ट बनाउँछौँ, त्यो प्रत्येकजना आउनु सक्नुहुन्न, उहाँका डकुमेन्ट ल्याएर यहाँ बुझाइदिन्छौँ, हुन्छ कि हुन्न भनेको उहाँले चाहिँ खास त्यति मन गर्नुभएको छैन।
त्यही त मार्नै पाउने हुनु पर्यो क्या, मार्न पाउने
अब 8-10 जना भयो भने
मार्न पाउनु पऱ्यो,
मार्न पाउने हुनु पर्यो।
8-10 जना भयो भने 8-10 जना त्यहाँ बँदेलको
मार्न
सरकारले मान्छे पठाइदिनु पर्यो, हामी सोच्दै नभइकन उनीहरू मान्छे पठाइदिनु पर्यो नि, तारमा चाहिकन
प्रभावित भयो भने म लिएर आफै डकुमेन्ट बुझाउन सकिन्छ, बाँदरले क्षति गरे पनि पाइन्छ। हस्, धन्यवाद।
ल, वडा अध्यक्षलाई मेरो एउटा प्रश्न। हिजो म मास्टरबाट तल खोलातिर जाँदाखेरि एउटा मन्दिरको लागि पनि थोरै केही न केही तपाईँको कार्यकाल रहन्जेलसम्म फलानुको कार्यकाल फलानु थियो भन्ने हैसियतले गर्दाखेरि एउटा त्यसको लागि छुट्याइदिनु होला। र आन्तरिक कुरा हाम्रो यो वाइफाई सम्बन्धी छ, यो त आन्तरिक कुरा तपाईँलाई म प्राइभेट भेटेर कुरा गरौँला। यो एउटा चाहिँ यो जालीको विषयमा भयो, दोस्रो कुरा यो देउती थानको मन्दिरको लागि पहल गरिदिनु होला। हस्, धन्यवाद।
र यो भन्न पाएन भनेर पछुतो मानेर घर जान चाहिँ भएन है।
अब हाम्रो जो किसान त छन् अलि अब त्यही हो बँदेलको भनेले बँदेल मार्न पाउनु।
मार्न पाउनु पर्यो। पहिले हाम्रो वडाबाट 5 जना जानु पर्यो, नगरपालिकामा जानु
अब हाम्रो गाउँठाउँमा सबै कृषि गर्ने छ, थोरै भए पनि धेरै भए पनि अब केही।
सार्वजनिक सुनवाई कार्यक्रम प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण अर्थात् लाइभ पनि हुनेछ। यो जानकारी मैले अगाडि गराउनु पर्थ्यो, अहिले भए पनि गराएँ। यो कार्यक्रम लाइभ हुनेछ अनि सबैले सुन्नुहुनेछ, जिल्लामा, देशमा, विदेशमा सबै ठाउँमा सुन्नुहुनेछ र देशका विभिन्न भूभागहरूमा यो यहाँहरूले पनि जानकारी पाउनु भएको छ। र यसको उत्तम विकल्प के हो त, कसरी कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ यसको निर्णय भइसकेको छैन। कसैले
अगाडि लाग्छ, सरकार आए अगाडि हतियार समाइकन लागिदिनु पर्यो, कुरा यति यहाँबाट त्यही जानु पर्यो कुरा।
राति जब मान्छे सुत्यो, सुतेको उसले पत्ता लगाउँदो रहेछ, सुतेको मात्र पत्ता लगायो, सुमेर थाहा पाउँदो रहेछ।
यो विषयमा पनि अध्ययन भइरहेको छ, अनुसन्धान भइरहेको छ।
हामी बस त्यसो गरेर चालाकी दुनियाँ लस।
यिनी आवाजहरूलाई हामीले अगाडि पठायौँ भने उता विकल्प खोजिरहेको अवस्था छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमको सहजीकरण जिम्मा बस्ताकोटी मिडिया प्रालीले लिएको थियो। हामी सहजीकरण गर्न आयौँ। तपाईँहरू सुन्न र आफ्ना समस्या, प्रश्न, जिज्ञासा सुनाउन आउनुभयो। फेरि पनि धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका सम्पूर्ण सभा अध्यक्षज्यूहरूलाई अनुरोध गर्दै बिदा हुन्छौँ हामी पनि। नमस्कार।